गाइज मलाई केही हुँदैन यसो बनाउमा। भन्न पुरै छालाहरू टाइट भयो मेरो त। सो गाइज के करायो त यसोको नाउँमा। सो गाइज है, यो काम अघि नै हुनुपर्ने काम हो के। जुन चाहिँ काम गर्ने जुन अध्यक्ष छ नि जहाँ, त्यो अध्यक्षले के भन्दा पहिला चाहिँ हुँदैन रो होइन, यताबाट पेपर लिएर आउँछु भन्दाखेरि पर्दैन अरे जाठाले। अनि अहिले चाहिँ आएर जब हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अहिले आएर चाहिँ होइन पेपर लिएर आऊ, त्यसो भए म छापसाप हानिदिन्छु र अहिले चाहिँ यस्तो रे जाँठा। जे जस्तो भयो नि म दिदीहरूको लागि गर्दैछु गाइज है, यत्रो दुःखहरू चाहिँ होइन, मेरो दिदीले सुख पाओस् न। सो हेलो गाइज है, म चाहिँ फेरि उता वडामा जाँदैछु, किनभने त्यहाँ सचिवले बोलाउनु भयो पेपरको लागि है। पेपर चाहिने भयो जुन त्यहाँ के के प्रतिलिपि लेख्नको लागि। अनि म चाहिँ कपडा चेन्ज गरेर आइसकेँ होइन, अब किनभने अघि पानीले भिजिहाल्यो। सो ब्याग बोकेको छु होइन, ब्याग बोकेको छु त्यो प्रतिलिपिलाई असर नगरोस्, अनि छाता बोकेको छु पानीले नभिजोस् भनेर। सो म फेरि नै वडातिर जाँदैछु गाइज है। अहिले म यतातिर छु है, पहिलो झर्नाको आसपासमा, सरी पहिलो झलुङ्गो पुलको आसपास है। अहिले चाहिँ म झर्नामा आइपुगेँ गाइज है। क्या खतरा बाढी भइरहेछ गाइज है। यो वाला झलुङ्गो पुल चाहिँ अलिक ठुलो छ कि गाइज होइन। ओ my गुडु गुडु, गाह्रो छ हौ नेपालमा, गाह्रो छ। सो गाइज है, यो काम अघि नै हुनुपर्ने काम हो के। जुन चाहिँ काम गर्ने जुन अध्यक्ष छ नि जहाँ, त्यो अध्यक्षले के भन्दा पहिला चाहिँ हुँदैन रो होइन, यताबाट पेपर लिएर आउँछु भन्दाखेरि पर्दैन अरे जाठाले। अनि अहिले चाहिँ आएर जब हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अहिले आएर चाहिँ होइन पेपर लिएर आऊ, त्यसो भए म छापसाप हानिदिन्छु र अहिले चाहिँ यस्तो रे जाँठा। अघि नै भने भए म यत्रो हिँड्नु पर्थ्यो भनेको कि यार, यस्तो दुःख दिने हो भनेको यार। यो बाटो अहिलेसम्म 5 चोटि हिँड्यो होला म होइन। लोत पर्छ नि यार, मान्छेको शरीर हो, थाक्छ यार, हिँड्दा हिँड्दा लोत पर्छ। ऊ वहाँ पुग्नु छ गाइज मलाई, ऊ त्यहाँ ऊ त्यो देख्नुपर्छ नि गाइज। हो हो, यो वाला उसमा के गर्ने गाइज है, यत्रो टाढो छ यार, त्यो माथि उकालो चढ्नु छ, मरिहाल्छ नि यसरी यार। तर पनि केही छैन गाइज, म दिदीको लागि गरिरहु होइन, दिदीको अब दिदीको खुसीको लागि होइन, दिदीको लागि म गरिरहु तै पनि होइन, तर पनि गर्नु पऱ्यो नि त, हामी त दाजुभाइ हो गाइज होइन। सो म जानुपर्ने छ है, लास्टै थकै लागेको छ, भर्खर खाजा खाएर निस्केको म। यो अघि नैको झर्ना भएको ठाउँमा आइपुगेँ, त्यहाँ अघि माछा मार्दै थिएँ माछा मार्नेहरूले होइन। सो म चाहिँ अब यहाँबाट निस्केँ है। मोबाइलमा चार्ज पनि कम छ, स्टोरेज साह्रै कम छ, सो धेरै खिचिनँ मैले अहिलेलाई है। सो गाइज म चाहिँ अहिले बगरतिर आइपुगेँ, हेर्न सकिन्छ। म अस्ति लडेको ठाउँ चाहिँ त्यहाँ हो गाइज है। सो यो बगर हो, यतापट्टि खोला के के छ, खोला किनार नालो छ। अनि सो म चाहिँ यहाँबाट जाँदैछु होइन, बाटो हिलो हिलो छ। यहाँबाट ऊ त्यहाँ पुग्नुपर्ने छ गाइज म है। सो फाइनल्ली स्कुलसम्म चाहिँ म आइपुगेँ। अब त्यो माथि चढ्नुपर्ने छ गाइज है होइन, त्यो माथि पुग्नुपर्ने छ। अनि त्यसपछि यहाँ सचिव सर हुनुहुन्छ, उहाँसँग भेटेर चाहिँ त्यो पेपर लिएर आउनुपर्ने छ म। अब सचिव सर चाहिँ आउनुभयो कि होइन, बिचरा उहाँ पनि बल्ल बल्ल माथि जानुभएको रहेछ होइन। सो म अब सचिव सर त्यहाँ आउनु भएको छ कि छैन, सो पहिला त्यहाँ पुगेर हेरौँ गाइज है। ल अहिले चाहिँ सबैभन्दा अप्ठ्यारो, सबैभन्दा गाह्रो भर्याङमा म चढ्न जाँदैछु। त्यो छ यो, यसरी चढेर उहाँ चढेर झर्नुपर्ने छ, जानुपर्ने आखिर उतै हो। सो गाह्रो छ गाइज। दौडेर आएको धुवा निस्क्यो यार। ताते ताते ल ल ल ताते ताते। यो चाहिँ हाम्रो पर्वत हो गाइज।
ताते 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 ताते। सो पुग्न पर्ने एरिया त्यही हो गाइज। ताते ताते। आयो ओ आयो मै पावर हस्तिरहेको छु म अहिले। म थाकेको छैन गाइज, म थाक्ने मान्छे होइन, कहाँ म थाक्छु। घाँटिसक्यो घाँटिसक्यो घाँटिसक्यो। ल ल जाठा, म थाकेको छैन है गाइज, नौजवान थाक्नु हुन्न नि यस बेला कहाँ। आयो मै, म चाहिँ यो ठाउँमा दोबारा आउँदिनँ होला र तर एकचोटि आउँछु घुम्नलाई, राम्रोसँग ठाउँहरू घुमाउनलाई होइन, आएछु भने चाहिँ। सो यो आयो चौथो नम्बरको पुल, मतलब झलङ्गो पुल। अब यहाँ चढेर जानुपर्ने छु म। सो गाइज अहिले म झलङ्गो पुलमा छु होइन। आयो मै, गाह्रो छ मेरो जिन्दगी, गाह्रो छ, कति हल्लेको यार। तर गाइज यो पुल चुट्यो भने चाहिँ म गएँ कि 60-80 फिट तल म पुग्छु क्या खस्यो भने चाहिँ होइन। यस्तो छ बाटो, ओहो सुन्दर भ्यू छ नि गाइज होइन। सिजो हो सिजो होइन, लुथुरुक्कै भयो नि गाइज म त यार। थक्यो थक्यो। अझ अलिकति बाँकी छ गाइज, यति चढ्यो बल्ल। हट। आयो हे पानी फोर्स आएको छ गाइज है। मुन्ना पुप्लिङ छ्यार। मुटु दुख्यो यार। कहाँ बस्ने होला म त? त्यहाँ पुग्नु छ गाइज मलाई त्यहाँ। मुटु दुखेर मर्न लाग्यो। सो गाइज म आधी बाटोमा आइपुगेँ, साह्रै गाह्रो छ हौ मलाई त। त्यस्तो छ, लड्ला भन्ने डर लाग्छ मलाई त होइन। थाकेँ म। सो गाइज म झरिसकेँ होइन। सचिव आउनु भएको छ कि छैन त्यो थाहा छैन है। तल पुगेपछि म उहाँलाई फोन गर्छु, सायद आउनु भएको छैन जस्तो लाग्छ मलाई है, नत्र गेट खुल्ला हुन्छ नि त। सो गर्मी पनि धेरै भयो। हे ए रातो मकै सेतो फुल। अथा केले टोक्यो मलाई, मै खौडै बनायो त मलाई यार।
थेत्तेरी, पहिला सचिवलाई फोन हान्छु म है। सो फाइनली गाइज है, म तल आइसकेँ होइन। अनि भर्खर मेरो सचिव सरसँग कुरा भयो, उहाँले चाहिँ पेपर लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा भयो है। तर यहाँको सचिव चाहिँ एकदम राम्रो क्या होइन, परेको बेला चाहिँ जस्तो सुकै सिचुएसनमा पनि हेल्प गर्ने टाइपको हुनुहुन्छ। सो एकदम खुसी लाग्यो यहाँको सचिव देखेर चाहिँ, नत्र अन्त अन्तको त भाउ खोज्छ नि त गाइज होइन। सो सचिव सर चाहिँ आउँदै हुनुहुन्छ। मेरो छाता लडेछ है, यसरी राखेको थिएँ यसलाई, अलिन यार, ए ढलेँ फेरि। सो सचिव सर आउँदै हुनुहुन्छ, म एकछिन वेटिङ गर्छु। पसिनाले पुरै लुथुर्कै भयो यार। सो एकछिन वेट गर्छु है, अनि उहाँ आएपछि म यहाँबाट निस्किनु पर्ने हुनेछ। यत्रो पर्वत चढेर यो डाँडा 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 ऊ त्यो माथिको डाँडा है गाइज है, त्यसपछि झरेर चाहिँ तल पुग्ने हो। सो धुवाँ निस्किन्छ गाइज यता, नसक्दैछ, खुट्टा थुर्र कामेछ मेरो गाइज है, लास्टै कामेछ होइन। आयो मै चप्पल लगाएर आएको गाइज आज है, जुत्ता जति भिज्यो पानीले। यहाँ बसेको हो, सिन धेरै नहेर्नु, बस्नु त पऱ्यो यार, पुरै भिज्यो नि गाइज यार। शीतल छ तर गर्मी छ गाइज। दौडी दौडी आएको त गाइज म होइन, म यहाँ नि गाइज होइन 5 बजेर 48 मिनटमा आएको म यहाँ है। अहिलेको टाइम कति भएको छ? 6:21 भएछ गाइज, 6:21। हुन त म अघि नै हो एकछिन यतिको भएछ, 6:21 भनेपछि 48, 47, 50, 60, लगभग 30 मिनट जति लाग्यो मलाई गाइज भनौँ न है नर्मल्ली। सो एकछिन हावा खाँदैछु म, फ्रेस हावा। सो फाइनली गाइज है मेरो काम चाहिँ बन्यो यहाँ। अनि यहाँको सचिव देखेर चाहिँ मलाई एकदम माया पनि लाग्यो है, एकदम मन पनि पऱ्यो सचिव होइन। अलि आनी बानी एकदम राम्रो छ नि त सचिवको। सो म घर फर्केको है, काम बनिहाल्यो, खुसी पनि छु म। अनि अब यत्रो बाटो जानु छ यार, मेरो धुवाँ निस्किन्छ यार, आम्मा मर्छु म एट। सो एकदम खुसी छु म, thank God, धन्यवाद परमेश्वर तपाईँलाई भन्न चाहन्छु म। र मेरो आजको रक्षा गरिदिनु, म घरसम्म पुऱ्याइदिनु होला भन्ने आशिष र अनुग्रह माग्छु येशू प्रभुको नाममा, आमेन। लो गाइज, दौडिँदैछु म, रात परिसक्यो यता होइन, पुरै अँध्यारो अँध्यारो भइसक्यो। थकाइ लाग्यो यार। ओ my Jesus, कहिले चढ्ने हो यो? होला यार, त्यहाँबाट आएँ गाइज म है, अझै माथि छ, कता हो कता बाटो, यहाँ छु अहिले म। Oh my Jesus. थाकेँ यार म गाइज, यस्तो थाकेछु नि म। सो गाइज म चाहिँ यता होइन झलङ्ग पुलतिर आइपुगेँ। My Jesus, यो पुल देखेर नि डर लागिसक्यो यार, एक्लै भएर आज होइन। हिजो अस्ति पो दिदीहरू थियो होइन आजतिर, अहिले त एक्लो हो नि त। अनि त्यही माथि यो पुल धेरै हल्लियो, सातो गएको मेरो। Name of Jesus. So उकालो आइपुगेँ गाइज। मलाई किन काँडा पलाइरहेको शरीरमा यार, राम्रोसँग। सो म भर्याङ चढ्दैछु। ठाउँ राम्रो छ यार गाइज यो। I love this place. Oh. बल्ल यो डाँडा आइपुगेँ म। I love this place guys. बाटो यस्तो छ नि गाइज यार होइन, गाह्रो छ नि गाइज यार नेपालमा। विदेशमा भए कति सजिलो हुन्थ्यो यार, एक झट्कामा फट्कामा काम हुन्थ्यो। सुनसान छ गाइज यार, म एक्लै छु, डर पनि लागेको छ मलाई त। मर्ने भयो गर्मीले, यस्तो बाटो छ यार। दुईजना मान्छे आएर चाहिँ यस्तो एक्लो बेलामा नि गाइज छ नि होइन, कोही मान्छे आएर के मलाई किन डर लाग्यो यार, किन काँडा पला भने क्या यसोको नाउँमा, यसोको नाउँमा सब ठिक हुन्छ होइन। यस्तो ठाउँमा त एक्लै आएर चार पाँचजना कराप कुरुप पाऱ्यो भने थाहा हुन्न हौ गाइज यार। बाटो चाहिँ माथि यस्तो छ है, डरै लाग्ने ठाउँ यार। रातिको बेला त हिँड्नै डर लाग्ने यार। अब म भनेको गाइज होइन, सहरको मान्छे होइन, त्यति गाउँठाउँमा नहिँडेको है, अनि अलिक अप्ठ्यारो हुने कि गाइज होइन। सुनसान छ। यो बाढी पहिरोको आवाजले चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिक जस्तो भएको छ मलाई गाइज है, नत्र भने त गाह्रै छ नि गाइज। यसोको नाउँमा कस्तो डर लाग्यो मलाई राजा, यसोको नाउँमा। Oh my Jesus, help me Jesus. यता आइपुगेँ, त्यहाँ ढुङ्गा रहेछ। यो स्कुल हो, सब सुनसान छ अलिकति होइन। तर डर पनि यति लाग्यो मलाई आज। ढुङ्गा त उहाँ थियो जस्तो लाग्थ्यो मलाई। ल गाइज, बल्ल ग्राउन्ड लेभलमा आएँ म है। खुट्टा पनि दुख्यो यार, ढुङ्गामा गऱ्यो यार खुट्टा। आयो गाह्रो भएको बेलातिर यार। हाइड्रो पावर वडा कार्यालय निम्लुङ। अब यताबाट यता माथि होइन, म तल जानुपर्ने छ। ल गाइज है, यतातिर आइपुगेँ म। कति शीतल भएको भने क्या, आहा गर्मी पनि भएको होइन, कस्तो डर पनि लाग्यो राणाको मान्छे, कस्तो डर लाग्यो भनेको मलाई छ्या। अनि त्यही माथि चिसो हावा चल्यो, शीतल पनि भएको होइन। I feel better. हा तर मलाई चाहिँ गाइज लास्ट डर लाग्यो, मेरो नसाहरू मेरो छालाहरू यति टाइट भएको नि निधारको हातको होइन, चुम्रेर। सो अहिले यता छु म। ओ my Jesus, कस्तो डर लाग्यो मलाई यार छ्या। सो गाइज मलाई डर लाग्यो अहिले, म एक्लै छु नि त होइन। यस्तो छ बाटो। ओहो my Jesus. So guys मलाई एकदम डर लागेको छ है, म एक्लो छु, यो ठाउँ नौलो छ मेरो लागि होइन, साथमा कोही छैन, म एक्लै छु नि त अहिले। अनि सुनसान छ जङ्गल होइन, झर्ना आयो। म भित्रभित्र किन डराएको छु यार, यसोको नाउँमा, यसोको नाउँमा सबैतिर हटिन्छ ठुक्क यस्तो कुरा लट्ट। मलाई केही हुँदैन गाइज, I'm okay होइन, मलाई केही हुँदैन। ओ my God, यसोको नाउँमा, यसोको नाउँमा, यसोको नाउँमा। सो म यहाँबाट जाँदैछु है। ओ my God, डर चाहिँ लाग्यो गाइज मलाई, के ढाँट्ने, पुरै नसाहरू पलाएको छ, हेर्न सकिन्छ है, नसाहरू पलाएको छ पुरै। एक्लै आउनु डर लाग्दो रहेछ गाइज यार, राति राति भएको बेलातिर झन् होइन, सर्प आउला कि केही आउला कि बिचमा होइन, भूतसुत आउला कि डर हुने कि गाइज। गाह्रो छ नि गाइज। जे जस्तो भयो नि म दिदीहरूको लागि गर्दैछु गाइज है, यत्रो दुःखहरू चाहिँ होइन, मेरो दिदीले सुख पाओस् न, त्यसको लागि गर्दैछु म यो सब है। हट्ट। ल यो बगरमा आइपुगेँ गाइज म होइन। मलाई अलिकति अप्ठ्यारो यो जङ्गलको बाटो त्यहाँसम्म पुलसम्म आउनलाई, अनि त्यसपछि चाहिँ म खुल्ला छु, आरामले सक्छु जानलाई घर। तबसम्म मलाई अलिकति डर चाहिँ छ है। ल बाटो आइपुगेँ। अस्ति लडेको ठाउँमा यही हो गाइज, यतै लडेँ म होइन। जता गए नि डर चाहिँ छ गाइज मलाई यार। हो यस्तो लागिरहेको कि म पुरा जङ्गलमा हराइरहेको छु यार, म हराए जस्तो फिल भइरहेको छ मलाई।
ऊ त्यो पुल नआउन्जेलसम्म मेरो लागि अलिकति मलाई अलिक डर डर जस्तो भइरहेछ मनमा, होइन। येशूको नाउँमा, येशूको नाउँमा केही हुँदैन गाइज, केही हुँदैन। यो भित्र म प्रवेश गरेँ गाइज है। बाटो अलिक डरलाग्दो छ, एक्लो छु म त्यही माथि। Oh my Jesus. Oh my Jesus. हातहरू काँडा पलाएर। Oh my God. Oh my God. कस्तो डर लाग्यो यार गाइज मलाई। पुरै काँडा पलायो यार। के भएको म यार? मलाई केही हुँदैन। परमेश्वर पिता, परमेश्वर पिता, परमेश्वर पिता। मलाई केही हुँदैन, मलाई केही हुँदैन। येशूको नाउँमा मलाई केही हुँदैन। येशूको नाउँमा, येशूको नाउँमा मलाई केही हुँदैन, केही हुँदैन, मलाई केही हुँदैन। येशूको नाउँमा, येशूको नाउँमा। ल गाइज है, झर्ना भएको ठाउँमा आइपुगेँ। किन डर पनि बेसरी लाग्यो यार। यता झर्ना छ। Oh my God, oh my God. नडरा रोशन, नडरा, नडरा, केही हुँदैन तँमाथि, केही हुँदैन रोशन, केही हुँदैन, केही हुँदैन रोशन, केही हुँदैन। गाइज, म यति डराएको छु नि यार, होइन? What is this? पाता। येशूको नाउँमा, येशूको नाउँमा। मलाई केही हुँदैन गाइज। हो गाइज, मलाई केही हुँदैन येशूको नाउँमा। यो रातिको सिन हो, होइन? म धेरै देखाउन पनि सक्दिनँ, लोत परिसक्यो। Name of Jesus. कस्तो कोचियाएको जस्तो लाग्यो। पुरै छालाहरू टाइट भयो मेरो त। सो गाइज, के करायो त? Oh my. येशूको नाउँमा, येशूको नाउँमा यार। सो फाइनली गाइज, झोलुङ्गे पुल आइपुगेँ म। यो चाहिँ दोस्रो, अब अझै तिनवटा बाँकी छ योसँग, तिनवटा है योसँग। र गाइज, म अहिले फर्किँदैछु, डर पनि लागिरहेको छ है। हेर्न सकिन्छ गाइज। हो, येशूको नाउँमा। कस्तो कस्तो डर लाग्यो मलाई त। गर्मीले मर्न लाग्छु म त। येशूको नाउँमा, येशूको नाउँमा। पवित्र आत्मा, हाम्रो परमात्मा, परमेश्वर, परमेश्वर। ओ, भुजा रहेछ, सिरिङ्गै बनाइदियो। Oh my God. कता जाने बाबु? डर लाग्दैन? मेरो साथ पो गयो। त्यो राम्रो राम्रो बहिनीहरू आयो यार। हत्तेरी। धन्यवाद गाइज, धन्यवाद प्रभु, धन्यवाद। कम डरायो यार, त्यो बहिनीहरू रहेछ नि, फ्रेस भयो म। हत्तेरी। त्यही माथि डराएको म, पसिना र आत्तिएको त्यस्तै, उकालो त्यस्तै, छाला जति टाइट भएर अघि। उठ। येशूको नाउँमा। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। सो गाइज है, म चाहिँ अब भित्री बाटो आइपुगेँ। यहाँ एकजना दाइ रहेछ। सो भित्री बाटो आइपुगेँ म है। अब चाहिँ मलाई डर लागेको छैन है। अघि त सत्तो गएर यार, त्यो हुन्छ नि होइन, किचकन्टी क्या गाइज होइन त्यो।
त्यो चिचकन्डी भन्ने हुन्छ नि डाइन चुडेल, मेरो पछाडि उभिया हो कि बाटोमा ठ्याक्कै भेट्ने हो कि होइन। कम डराएको थिएँ म। यो जङ्गल जस्तो ठाउँ न कति बेला पहिला घटना केही घटेको थियो कि होइन, एकदम डराएको थियो क्या गाइज म है। तर अहिले त म छैन नि गाइज, अहिले त म ठाउँमा आइसकेँ गाइज। हेर्नुहोस्, सिन्धुपाल्चोक होइन। ओ my God, अब मलाई ऊ त्यहाँ पुग्नुपर्छ, देखिन ऊ त्यहाँ यो वाला साइडमा के। यता अघि नैको ठाउँमा आइपुगेँ। अलि ह्याप्पी खुसी महसुस भएको छ मलाई। हेत्तेरी डर लागेर मलाई त माटुक्ने मर्छ कि क्या हो जस्तो भएको एकछिन त यार। हेट्ट। धन्यवाद प्रभु, धन्यवाद। ल गाइज, अब म उता पुगेर गर्छु है, स्पेस छैन मोबाइलमा। एमा धन्नै लड्यो एमा हौ एमा। ल गाइज, यता आइपुगेँ। ल गाइज, झलङ्ग पुलमा आइपुगेँ, ठुलो खालको होइन। अघि त मर्लाई जस्तो भएको त म त अघि यार। म सातको गएर मेरो खट्ट धन्न सुरक्षित साथ आइपुगेँ गाइज है। यो झलङ्ग पुल छ होइन। खट्ट ओहो, डरलाग्दो खोला छ। डर पनि छ नि गाइज यार। अहिले म पसल घर आइपुगेँ। यो चाहिँ पहिलो पुल है, झुलुङ्गो पुल। यो पुल कटेपछि चाहिँ म ढुक्क हुन्छ क्या अलिकति होइन। हेत्तेरी, यो पुल कटेपछि म अलिकति फ्रिडम हुन्छ क्या गाइज। ल पहिलो होटेल आइपुग्यो यो। तेरे बच्चो म मर्छु जस्तो लाग्थ्यो बच्चो यार। यसोको त्यसो नि गाइज भऱ्याङ यार, लोड परेको छु म त यार। Oh my Jesus. ल गाइज, म माथि चढ्छु अब। त फाइनली गाइज, म चाहिँ यता आइपुगेँ भाउजूको रुममा। मर्नलाई म त धन्न धन्न सुरक्षित साथ आएछु। पुरै पसिना लतपत छु होइन। अब म रुम जानुपर्ने छ। मरेँ म त।